राधे राधे राधे। आदरणीय भक्त सज्जन, फेरि यहाँहरू समक्ष चाहिँ अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री कृष्ण श्री हरिको ती अमृत वाणीलाई लिएर उपस्थित भएको छु। आदरणीय भक्त सज्जनवृन्द, अब गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। खण्डमण्डलाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभाक्षणं उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतेज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमः। नमस्ते। आदरणीय भक्त सज्जनवृन्द, भक्त भागवतहरू, यो कथा जुन अमृतपान अमृत वर्षा जो हजुर समक्ष पेश भइरहेको छ, अब आज दशम स्कन्धको उत्तरार्धतिर हामी लाग्दछौँ, जो भगवानका अमृतपान अमृत वर्षा अमृत कथा यहाँहरू समक्ष सुनाउनु पाउँदा आफूलाई ठुलो गौरवान्वित साबित भएको छु। हे भक्तवत्सल, भगवानको चाहिँ जुन महिमा छ, जुन गुणगान छ, त्यो सुनेर सबैले आफ्नो कान पवित्र पार्नुहुनेछ भन्ने आशा लिएको छु। आदरणीय भक्त सज्जनवृन्द, आज श्रीकृष्ण बलराम जरासन्ध युद्ध द्वारकापुरी निर्माण मुचुकुन्द राजाको कथा र कृष्ण बलराम द्वारकामा आउनु आदि कुराहरूका म कथामा वर्णन गर्दछु। सुखदेवले चाहिँ सुनाउनुहुन्छ परीक्षितलाई, हे परीक्षित, हे महाराज, अस्ति प्राप्ति सकंसस्य मयुषो भरतवर्षभ मृते व्रतरे दुःखहरते यातु स्म प्रीतिर्गृहना भनेर राजा कंसी र अस्थि र प्राप्ति नामका कंसका दुईटा छोरा दुईटा छोरीहरू थिए। आदरणीय भक्त सज्जनवृन्द, ती दुईटा छोरी राजा कंसले चाहिँ त्यतिखेर त्यो कुलाया पीठ जुन भगवानले मार्नुभयो, त्यो हात्ती बौलाएको थियो, त्यो हात्तीलाई तह लगाउँदाखेरि जरासन्धले ओहो यो त बडा बलवान रहेछ नि, यसैलाई छोरी दिनुपर्छ भनेर अस्थि र प्राप्तिलाई चाहिँ कंसलाई बिहा गरिदिएका थिए। ती दुवै मगधराज जरासन्धले चाहिँ कंसलाई आफ्नो ज्वाइँ बनाएको थियो। अनि अब ती भगवानले को हातबाट कंसको मृत्यु भएपछि आदरणीय भक्त सज्जनवृन्द, भक्त भागवतहरू के भयो त भन्दाखेरि ती दुइटै चाहिँ रानीहरू चाहिँ के गरे त, कंसको श्रीमती भनौँ अर्धा भार्या भनौँ है, ती रुँदै कराउँदै चाहिँ बाउ कहाँ पुगे। अब गुनासो गर्ने ठाउँ अरू छ छैन, जहाँ गए पनि आफ्नो बाउ कहाँ जानु पर्यो, बाउले दिएको थिए, अब भगवान्ले मारिदिइहाल्नु भयो है। अत्याचार दुराचार यौनाचार त अत्यधिक थियो कंसको। अब त्यो पापको घडा भरिसकेको हुनाले त्यो पापको घडा फुट्यो। त्यो पापको घडा फुटेपछि चाहिँ अब कंसलाई मार्नु भएपछि ती दुधै कराएर आफ्ना बाबु समक्ष पुग्दा भए। आदरणीय भक्त सज्जन, अब बाबु कहाँ गएर चाहिँ सम्पूर्ण व्यथा कथा भन्न थाले है। अब व्यथा कथा भन्दाखेरि अब के गर्ने त भनेदेखि कंसले सहन सके, जरासन्धले सहन सकेन। आदरणीय भक्त भागवतहरू, अब के गर्यो त भनेदेखि आफ्नो ज्वाइँ मरेको खबर सुनेर, र आफ्ना छोरीहरूको त्यो दुर्दशा देखेर सबै सेनाहरूलाई जम्मा गरेर त्यसले आक्रमण गर्यो। त आक्रमण गरेपछि चाहिँ के भयो त भन्दा तैँले आफ्नो मामा अथवा मेरो ज्वाइँलाई चाहिँ मारिस्, अब तँ भर्खरको बच्चा छस्, तँ जस्तो बच्चासँग म लड्नलाई सुहाउँदा पनि सुहाउँदैन, म तँसँग लड्न पनि लड्दिनँ, किनभने तँ सानो बच्चा छस्। यदि तेरो दाजु बलराम लड्न समर्थ भयो भने म उसँग लड्दछु भनेर भन्नुभयो। मगधराज जरासन्धले त्यसो भन्दाखेरि भगवान टक्क मधुसूदन भगवान मुसुक्क हाँसेर चाहिँ बलरामको मुखमा हेर्नुभयो। अब त्यतिखेर एकैचोटि चाहिँ सेनाको आक्रमण भएको थियो। अब के गर्ने त भन्दा भगवानले कल्पना गर्नुभयो। भगवानले कल्पना गर्ने बित्तिकै चाहिँ दिव्य विमान त्यहाँ आयो। दिव्य विमान आएपछि चाहिँ त्यही किसिमको सेना आयो। त्यो सेना आएपछि चाहिँ के भयो त भन्दाखेरि लडाइँ युद्ध भयो। जरासन्धको सम्पूर्ण सेना दुईजना दाजुभाइले सखा पारिदिनु भयो, मारिदिनु भयो, सबै विध्वंस गरिदिनु भयो। अब भगवानले चाहिँ के भयो त भन्दाखेरि मात्र ती चाहिँ दुईजना के अरे एउटा यसको कमान्डर र चाहिँ त्यो जरासन्ध त्यहाँ भयो। कमान्डरलाई पनि बलरामले मारिदिनु भयो। अब रह्यो जरासन्ध। अब जरासन्धलाई बलराम रिसले, बलराम त रिसा हुनुहुन्थ्यो है, बलरामले चाहिँ जरासन्धलाई चाहिँ मार्न लाग्नुभयो। अब मार्न लाग्दाखेरि चाहिँ भगवानले अब जुनसुकै संसारमा जति जीवहरू छन्, संसारमा जति मनुष्य छन्, केही न केही राक्षस दैत्य जति पनि छन् तिनीहरूका कुनै न कुनै निमित्त हुन्छ, यसरी मर्नुपर्छ भनेर उनीहरूको लेखाजोखा पहिले नै भइसकेको हुन्छ। त्यसै कारणले जरासन्धको पनि लेखाजोखा भइसकेको थियो, यसरी मार्नुपर्छ भनेर। त्यो त भगवान अन्तर्यामी भगवानलाई मात्र थाहा थियो। अनिखेरि त्यहाँबाट भगवानले के गर्नुभयो भनेदेखि, हे दाजु बलराम, यसलाई अहिले नमारौँ, मार्न योग्य छैन, यसलाई छोडिदिउँ, पछि यो कहाँ पछि यसको काम आउँछ भनेर भन्नुभयो। कान्हाले सम्झाएपछि बलराम चुपो लाग्नुभयो र छोड्नुभयो। अनि त्यो भागेर गएपछि त्यसलाई हीनता बोध भयो। ओहो, यस्तो सत्रौँ पटक चाहिँ मतलब चाहिँ 17 पटक चाहिँ आक्रमण गर्दा पनि असफल भएपछि त्यसलाई तपस्या गर्न जाने विचार गर्यो। अब भगवानभन्दा त बलिष्ठ हुनु पर्यो, नभए त छैन भनेर तपस्या गर्ने हिंता बोध भयो। उसलाई चाहिँ भित्र चाहिँ हेत्तेरी म जरासन्ध भएर पनि यस्तो भन्ने एउटा हिंता बोध उत्पन्न भयो। अब के गर्ने त भन्दाखेरि अनि उसका अनुयायी हुन्छन् नि त, सबैका एउटा एउटा चाहिँ भारे सुसारे दाइ हुन्छन्। सबैले सम्झाउनु भयो, युद्धमा हार जित त भइहाल्छ नि, एउटाले हार्छ एउटाले जित्छ, त्यसमा तपाईँले दुःख मान्नुपर्ने कुरै छैन भनेर सम्झाउँदाखेरि उसले मान्दो भयो। र के गरौँ त भन्दाखेरि 18औं पटक फेरि चाहिँ कसरी युद्ध गर्यो भन्दाखेरि एउटा यतापट्टि फेरि नारदजीले चाहिँ गएर त्यो एउटा कालयवन भन्ने चाहिँ एउटा डरलाग्दो चाहिँ बलिष्ठशाली चाहिँ एउटा व्यक्ति थियो। त्यो चाहिँ साह्रै बलवान थियो, अगाडि पर्नै नहुने, त्यसले सखा बनाउँथ्यो। अनिखेरि त्यहाँबाट चाहिँ दुईतिरबाट छेकारो मारेर चाहिँ युद्ध हुने विचार आयो त्यसको। यसरी गर्ने दुईतिरबाट युद्ध गरेर त्यहाँ घेर्न लागे। मथुरामाथि सङ्कट आइपरेको देखे मथुरालाई दुईतिरबाट चाहिँ घेरेर अब चाहिँ के अरे मार्नु पर्यो, यसलाई चाहिँ यसलाई सबै यसको चाहिँ उ गर्नु पर्यो भने जरासन्धले सोचेको थियो। अब चाहिँ भगवान अन्तर्यामी, भगवानले छट्ट थाहा पाइहाल्नुभयो। अब के गर्ने त भन्दाखेरि अति संयन्त्र भगवान दुर्गा द्वादशो यो जनम अन्य अन्त समुद्रे नगरम कृतस्नादभूतमचीकरत। विश्वकर्मालाई चाहिँ बोलाएर विश्वकर्मालाई आराधना गरेर 12 योजन लम्बाइ भएको, 12 योजन लम्बाइ भएको, चौडाइ भएको एउटा सुन्दर नगर द्वारका नगर तयार गरेर श्रीकृष्णलाई अर्पण गर्नुभयो। भगवानले सम्झिने बित्तिकै त्यो चाहिँ मतलब विश्वकर्माले यसलाई के थियो र एकैछिन स्वाट्ट चाहिँ भयो तयार भइहाल्यो। अनिखेर त्यहाँबाट भगवानको योग साधनले, योग माया हुनुहुन्छ नि त, भगवानको चाहिँ योग मायालाई सम्झिने बित्तिकै सारा त्यहाँका जति पनि मतलब चाहिँ के अरे जनताहरू छन् त्यसलाई चाहिँ समुद्रको बिचमा बस्ती बसाउनु भयो। अब बस्ती बसाएपछि अब त्यहाँ सुरक्षित त गर्नुभयो भगवानले है। अब आफूले चाहिँ केही हतियार राख्नुभएको थिएन। अब काल यौवनलाई चाहिँ यसो देखाएर भगवान अगाडि अगाडि भागिदिनु भयो। ए पख पख कहाँ भाग्छस् मलाई देखेर। अब उसलाई त घमण्ड भयो भित्र, यसले मलाई देखेर चाहिँ भागेको छ, त्यसको रहस्य उसले थाहा भएन। अब थाहा नभएपछि के भनेदेखि भगवान कृष्णको पछाडि पछाडि दौडिन लाग्यो। पछाडि पछाडि दौडिन त काल यौवनले ए कृष्ण तैँले यसरी भाग्न मिल्दैन, त डर छेरुवा, त किन यसरी भाग्छस् भनेर बारम्बार कुरा गर्न लाग्यो। अब भगवानलाई भेट्टाउन सकेन। अब भगवान मायाधीश ब्रह्माण्ड नायक, त्यस्ता मलाई काल यौवनलाई मार्न त के उहाँको चाहिँ कमिला चुट्कीले गरे भन्दा पनि एकदम चाहिँ तल मार्दिनुहुन्थ्यो इच्छा गरे भए। तर त्यसको पनि एउटा यसरी मर्न पर्ने छ भनेर लेखान्त थियो। त्यस कारणले भगवान पछाडि पछाडि कुद्नुभयो, ऊ अगाडि अगाडि कुद्न लाग्यो। अब भगवानले एउटा गुफामा लाएर त्यहाँ चाहिँ को रहेछ त, के सुतेको रहेछन् भने मुचुकुन्द भन्ने नाम गरेका एकजना राजा सुतेका थिए। ती मुचुकुन्द नाम गरेका राजालाई आफ्नो पितम्बर, आफूले ओढेको जो पिताम्बर छ त्यो पिताम्बर सटलक्क छोडेर खुट्टादेखि टाउकोसम्म पुरा ढाकेर उडाइदिनु भयो भगवानले। अनि आफू कहाँ जानुभयो त भने एउटा कुनामा गएर हेरिरहनु भएको छ है। अब कतिखेर आउँछ र यसले त्यो चाहिँ रिस, त्यस कारणले नबुझिकन कुनै पनि कुरा नबुझिकन एक्कैसै आवेशमा आउनु हुँदैन भन्ने कुराहरू यसबाट थाहा पाउँछ। अब उसलाई चाहिँ रिसको जाजुल्य थियो, भगवानलाई खेदेको त्यो स्वाँ स्वाँ र फ्वाँ फ्वाँ गर्दै, अनि उसलाई चाहिँ त्यो काल यवनले के गर्यो भनेदेखि एक लात्ती भगवान त्यो यहाँ सुतेको रहेछ डरले तेरीमा फटा भनेर चाहिँ लात्ताले चाहिँ हान्दो भयो। त्यहाँबाट चाहिँ यो कसले मलाई यसो गर्यो भनेर जुरुक्क उठेर चाहिँ काल यवनको अगाडि चाहिँ अनुहार त्यो काल यवनलाई यसो हेर्नुभएको थियो। मुचुकुन्दले जलेर भस्म भयो। भागवत भक्त भागवतहरू जलेर खरानी भयो। अब जलेर खरानी भयो। तब अनिखेरि त्यहाँबाट चाहिँ परीक्षितले सोध्नुभयो, प्रश्न गर्नुभयो, प्रश्नवाचक चिन्ह खडा भयो। हे महाराज, हे सुखदेव स्वामी, हे भगवान, यो मुचुकुन्द भन्ने कस्तो मान्छे हो, यसको मलाई आज्ञा गर्नुहोस्, यसबारेमा मलाई बताइदिनुहोस् भनेर परीक्षित महाराजले के गर्नुभयो भनेदेखि शुकदेव स्वामीलाई चाहिँ सोध्नुभयो, भगवान शुकदेवलाई चाहिँ सोध्नुभयो। अब शुकदेव स्वामीले भन्नुभयो, इक्ष्वाकुवंशी राजा मान्धाताका पुत्र थिए, जो उसमा पनि आउँछ कथाहरूमा, यहाँहरूले मान्धाता भन्ने कुराहरू सुन्नुभएको होला। मुचुकुन्द उनैकै पुत्र थिए मान्धाताका। एकपटक दैत्यहरूबाट सताएका इन्द्र आदि देवता एकचोटि के भयो भने आदरणीय भक्त भागवतहरू, देवताहरूलाई चाहिँ राक्षसहरूलाई परास्त गर्न सकेनन्। अनि यिनी त योग साधन, योग बल पनि त्यत्तिकै र धनुष विद्यामा पनि त्यत्तिकै चाहिँ ठुलो चाहिँ यिनलाई पृथ्वीमा सम्राट थिए पृथ्वीका, कसैले जित्न यिनलाई सक्दैनथे। र देवताहरूले चाहिँ आह्वान गरे, देवताहरूले चाहिँ के अरे तपाईँले यसरी स्वर्गमा गएर हामीलाई रक्षा गर्नु पर्यो भनेर अनुरोध गरेको हुनाले यिनी स्वर्ग गए। स्वर्ग जाँदाखेरि चाहिँ अब युद्ध सुरु भयो। यस्तो घमासान युद्ध सुरु भयो आदरणीय भक्त सज्जनवृन्द। युद्ध गर्दा गर्दै गर्दा गर्दै हजारौँ वर्ष बितेछन्, त्यो कुरा मुचुकुन्दलाई थाहा भएन। अब त्यहाँबाट चाहिँ युद्ध समाप्त भयो। युद्ध समाप्त भएपछि अनि त्यहाँ के भयो त भन्दाखेरि, ल इन्द्र महाराज, मैले युद्ध समाप्त गरेँ, अब म चाहिँ आफ्नो ठाउँमा फर्किन्छु भन्दा इन्द्र मुसुक्क हाँस्नुभयो। हे महाराज, तपाईँका 100 पुस्ता बितिसके, अब तपाईँको त्यहाँ अस्तित्वै छैन भने तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ? हामीसँग वरदान माग्नुहोस्, हामी धेरै खुसी छौँ, हाम्रो राक्षसहरूलाई परास्त गर्नुभयो, त्यसकारण हामी खुसी छौँ भन्दा ओहो, उनलाई झलास भयो। आदरणीय भक्त सज्जनवृन्द, भागवत भक्त भागवतहरू, मैले पहिला पनि हजुरलाई भनेको थिएँ, किनभने हामी उत्तरायण हुँदाखेरि उनीहरूको चाहिँ दिउँसो हुन्छ, दक्षिणायन भने रात्रि हुन्छ, उनीहरूको त्यति चाहिँ फरक हुन्छ समय। अब त्यो समय चाहिँ व्यतीत गर्दा उनलाई पत्तै भएनछ। ओहो, अब के गर्नु भन्दा युद्धमा मैले धेरै चाहिँ युद्ध गरेँ, मलाई थकाइ लागेको छ, मलाई यो सुत्नै पर्ने व्यवस्था मिलाइदिनुहोस् र मलाई जसले जागा गराउँछ त्यो ती भस्म भएर डढ्दछ, मर्छ भन्ने वरदान मागेर त्यही गुफामा आएर सुतेका थिए। अब त्यही गुफामा आएर बसेका थिए। अनिखेरि त्यहाँबाट के भन्यो त भने, के भन्नुभयो त भने गुफामा आएर सुतेका थिए। उनले पर्नासा त्यो कालयवन जलेर भस्म भइहाल्यो। अनिखेरि त्यहाँबाट यसो हेर्छन् त भगवानको एकदम चाहिँ कोमल अङ्ग भएका पुरुष देख्नुहुन्छ मुचुकुन्दजीले। मुचुकुन्दले चाहिँ उहाँ भगवानलाई सोध्नुहुन्छ, तपाईँ को हुनुहुन्छ, यसरी यहाँ बस्नुभएको, किन बस्नुभएको, यसरी किन उभिनु भएको भनेर सोध्नुहुन्छ। अब भगवानले के भन्नुभयो त भन्दा, जन्म कर्म विधानानि शान्तिमेङ्ग सहस्रश न सत्यन्ते नुसङ्ख्या तुन मनन्त ममापि भनेर भन्नुभयो। हे वीर, मेरो हजारौं जन्म कर्म तथा नामहरू छन्। म आफैलाई पनि तिमीहरूले गणना गर्न गाह्रो पर्दछ। अरूले त झन् के गर्न सक्लान् जान्लान्। बरु मैले पृथ्वीमा भएका धुलोका कणहरू गन्न सक्लान्, तर मेरो जन्म कर्म गुण एवं लीला नामको महिमा यथार्थ जान्न सक्दैनन्। वर्तमान म वासुदेवको पुत्र भएको कारण मलाई वासुदेव भन्दछन्। म ब्रह्माको आग्रहले गर्दा पृथ्वीको भार हरण गर्न यहाँ पृथ्वीमा आएको छु, यो मृत्युमण्डलमा आएका छु।
अरू थुप्रै दुष्टहरूको वध गरेँ। मेरै प्रेरणाले कालयवन पनि तिम्रो दृष्टिमा परेर भस्म भएको हो। मैले त्यसलाई त्यही युद्धमै सफा गरिदिन्थेँ, युद्धमै मारिदिन्थेँ, तर यो विधिको विधान मबाट उल्लङ्घन हुँदैन, मबाट उल्लङ्घन हुँदैन। त्यसकारणले तिम्रो दृष्टिमा पर्नु परेको थियो, त्यसकारण तिम्रो दृष्टिमा मैले ल्याएर राखिदिएँ र यो भस्म भएर डढेर मर्यो। मसँग वरदान माग भनेर भगवानले चाहिँ कालयवनलाई, भगवानलाई कालयवन मारेको देखेर भगवान गदगद खुसी हुनुभएको थियो र मुचुकुन्दलाई भन्नुभयो के भनेदेखि मसँग वरदान माग। मुचुकुन्दले भने, प्रभु जसका अगाडि सबै नतमस्तक हुन्छन् त्यस्ता सारा संसारलाई संसारमा साम्राज्य चलाउनेहरू पनि जब विषय सुख भोगमा एक अर्काको नजिक पुग्दछन् तब अर्काको लागि खेलौना अथवा पाल्तु पशु झैँ बन्दछन्। यस्तो विषय भोगको तृष्णाले अरू सामान्य मान्छे जस्तो आफ्नो दास बनाउनु कुन ठुलो कुरा हो र? तर हे प्रभु, भवापवर्गो भ्रमतो यदा भवे जनस्य तरयच्युत सप्तमागम सत्यङ्गो यदि दैव सद्गतौ परापरेशे तोयि जायते मति। अनादिकालदेखि जन्म मृत्यु चक्रमा परेका जीवहरूको मुक्ति हुने समय आउँदछ, तर उसले साधु सन्तको सङ्गत प्राप्त गर्दछ। सज्जनहरूको सङ्गत बसेर सत्सङ्ग गर्नाले उसको हृदय हजुरको भक्तिमा लाग्छ, त्यही भक्तिले उसलाई मुक्ति दिलाउँदछ। हे हरि, मैले हजुरको दर्शन गर्न पाएँ, त्योभन्दा ठुलो धर्म, त्योभन्दा ठुलो चाहिँ धर्म के छ प्रभु? केही पनि छैन। म हजुरको शरणमा परेको छु, के गर्दा मेरो कल्याण हुन्छ हजुरले त्यही वरदान दिनुहोस्। आदरणीय भक्त सज्जनवृन्द, उनले संसार मागेनन्। के मागे त भन्दाखेरि मेरो जीवन त जुन छ त्यो जीवन मैले कसरी मुक्ति पाउँछु, कसरी कल्याण हुन्छ, त्यो सल्लाह मलाई प्रदान गर्नुहोस्। यो संसार जो भोग योनि छ त्यो भोग योनि मलाई चाहिँदैन। अब भगवानले के भन्नुभयो त भने, हे मुचुकुन्द, मैले त कालयवनलाई मार्यो तिमीले, तिम्रो दृष्टिले भस्म भयो, त्योदेखि म प्रसन्न भएको थिएँ, तर तिमी के गर्दा रहेछौ भनेर मैले तिम्रो सामुन्ने तिम्रो विचार गर्नलाई, तिम्रो विचार लिनको लागि मैले जुन कुरा उठाएँ वरदान माग्न भने, तर वास्तवमा तिमी त एउटा हृदयभित्र मेरो भाव बोकेका रहेछौ, त्यसैले म अत्यन्त खुसी छु भन्नुभयो भगवानले। र हे मुचुकुन्द, तिमीले जुन कुरा उठायौ म अत्यन्त प्रसन्न छु, तर तिमीले धेरै जीवाहरूको हत्या जुन लड्नमा चाहिँ उहाँले चाहिँ मार्नु भएको थियो, राक्षस मारे पनि, जेसुकै मारे पनि, जीव हत्या गरे पनि, आदरणीय भक्त सज्जनवृन्द, भक्त भागवतहरू, त्यसको परिणाम भोग्नु पर्दछ। भगवान समीपमा भए पनि, भगवान आए पनि त्यो आफ्नो कर्मबाट च्युत हुन हुँदैन, त्यसले गर्नै सक्दैन। त्यस कारणले गर्दा त्यो पाप पखाल्नको लागि अब तिमीले त्यसरी चाहिँ जीवहरू मारेका छौ, मान्छे मनुष्यहरू दैत्यहरू धेरै मारेका कारणले गर्दा तिमीले चाहिँ तपस्या गर्न जाऊ भनेर भगवानले तिम्रो यो पाप जुन छ त्यो पाप पखाल भनेर भगवानले सल्लाह दिनुभयो। अब भगवानको कुरा सुनेर मुचुकुन्द राजा भगवानको आदेश दिएर उहाँलाई प्रणाम गरेर तपस्या गर्न कहाँ जानुभयो त भन्दा गन्धमादन पर्वतमा जानुभयो। आदरणीय भक्त सज्जनवृन्द, गन्धमादन पर्वतमा गएर तपस्या गर्नुभयो। कसरी पार पाउँछ ल हेर्नुहोस्, भगवान समीप हुँदा पनि आफूले गरेका जुन कर्मको जुन चाहिँ कुकृति छ नि त्यो आफैले भोग्नु पर्दछ, भोक्तव्यम भोग्नु पर्दछ। तपाईले कर्म, यो कर्म प्रधान भएको हुनाले कर्मले माथि उठाउँदछ, तपाईलाई माथि लाँदछ। यदि तपाईले दुष्कर्म गर्नुभएको छ भने त्यो तपाईले भोग्नु पर्दछ। त्यस कारणले असल कर्म गर्नु भन्ने कुराहरू यसले सिकाउँदछ। अब सबैलाई चाहिँ के अरे त्यो ल्याएको त्यो जुन त्यहाँ युद्धमा प्राप्त भएको त्यो सामानहरू छ त्यो लिएर ती दुवै सेनाहरूलाई मारेर श्रीकृष्ण बलराम चाहिँ कहाँ लाग्नुभयो त भन्दै द्वारकातिर लाग्नुभयो। आदरणीय भक्त भागवतहरू, त्यसै बेला बाटोमा 23 अक्षौहिणी सेना लिएर 18औं पटक श्रीकृष्ण बलरामसँग युद्ध गर्न जरासन्ध फेरि आइपुग्यो। त्यसलाई देखेर श्रीकृष्ण बलराम भाग्दै प्रवर्षण पर्वतमा जहाँ चढ्नुभयो। जरासन्धले अब त्यहाँ ठुलो पर्वत थियो, जरासन्धले के गर्यो त भनेदेखि तलबाट चाहिँ आगो लगाइदियो। अब दुईजना दाजुभाइ आकाश जस्तो ठुलो पहाड थियो, त्यो पहाडमा चढेर तलबाट आगो लगाइदिएपछि त अब यहीँ दलेर मर्छन् भन्ने भयो। तर त्यसले ऊ बुझेको थिएन कि बलराम कृष्ण र बलराम भगवान नारायण हुन् भन्ने कुरा उसलाई थाहा थिएन नि त। त्यसै कारणले तल आगो लगाइदियो। तर दुईजना दाजुभाइ बलराम पर्वतको टुप्पोबाट उफ्रेर ख्याल ख्यालमै जरासन्धको सेना नाग्दै 11 योजन तलको भूमिमा फाल फाल हानेर द्वारका पुग्नुभयो। अब द्वारका पुगेपछि भगवान श्रीकृष्ण बलरामको भव्य स्वागत भयो। किनभने भगवानले इच्छा गर्नुभएको भए आदि भक्त भागवत, भगवानले यदि त्यो इच्छा गर्नुभएको थियो भने, भगवानको चाहना थियो भने जरासन्धलाई त्यो चिटी भने कमिला हुन्छन्, कमिला मारे भन्दा तल गएर चाहिँ सत्यानाश बनाउनुहुन्थ्यो, मारिदिनुहुन्थ्यो। तर त्यसको जरासन्धको पनि बेला आउँदैछ, त्यो पहिले नै निर्धारण हुनुहुन्छ, अहिले निर्धारण भन्ने कुरा होइन यो। भक्त भागवत, हामी यस पृथ्वीमा, यस धराधाममा, यस लोकमा, यस मृत्युमण्डलमा आएका छौँ। हामीले पनि एउटा निमित्त लिएर आएका छौँ। कसरी जाने, कसरी गर्ने, कसरी भोग्ने, कसरी खाने, कसरी हिँड्ने, यो पहिलेको उसमा चाहिँ निर्धारित भएर आएको हुन्छ भन्दै यहाँहरूलाई यसमा अब यही कथालाई यहीँ विसर्जन गर्दछु। अब फेरि अर्को दिन म श्रीकृष्ण र रुक्मिणीको बिहा भएको, जो विश्व संसारमा चाहिँ पहिलो प्रेम पत्र, विश्वमा पहिलो प्रेम पत्र रुक्मिणीले लेखेकी त्यो प्रेम पत्रको बारेमा श्रीकृष्ण भगवान रुक्मिणीको बिहा भएको सन्दर्भ यहाँहरूलाई म अर्को कथामा पस्किनेछु। आजलाई यहाँहरू भक्त भागवतहरू सबैसँग बिदा हुँदै म यहाँहरू समक्ष भगवानका केही नाम कीर्तनहरू गाउँदै यहाँहरू समक्ष बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। राधे